स्पिड त खतरा छ त अनि। जस्तो आउँछ त्यस्तो ल।
ओके, रुकुन न, रुकुन न।
आज चाहिँ हामी हाम्रो आफ्नै लोकल विराटनगरकै एकजना भाइ जसले चाहिँ आफ्नै हातले इभी बाइक बनाउनु भयो र हामी हेर्नेछौँ यो भिडियोमा यसको कस्ट कति लाग्यो, कति स्पिड कुद्छ र कति समय लिएर बनाउनु भयो।
सफारीभन्दा अलिक डिफ्रेन्ट खालको। गाइस बनायो।
स्वागत छ तपाईँहरूलाई अनमोल हाङ च्यानलमा र आज अर्को प्रस्तुति लिएर आएको छु अनि मसँग हुनुहुन्छ।
नमस्ते सबैजनालाई, मेरो नाम निशान श्रेष्ठ र मैले चाहिँ आज यहाँनिर होममेड इभी बाइक लिएर आएको छु र हजुरले यहाँ देखिराख्नु भएको छ एउटा घरमै बनाएको एउटा इलेक्ट्रिक बाइक। यहाँनिर चाहिँ केही अनौठो लाग्न सक्छ, जस्तै यहाँनिर चाहिँ एउटा मोटर फिट गरिएको छ इन्जिनलाई हटाएर, त्यसै गरी यहाँ ब्याट्री छ।
यसको ब्याक स्टोरी चाहिँ एकचोटि सुनाउनु त ल, कसरी चाहिँ यो दिमागमा आयो, कसरी उत्पन्न भयो र यो आइडिया चाहिँ कसरी आयो त?
ठ्याक्कै कसरी आयो भन्दाखेरि मैले चाहिँ आज रोबोटिक्स फिल्डमा जहिले पनि गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले गरेर मात्रै हुँदैन, हामीले चाहिँ केही कुरा सल्भ गर्नुपर्छ, राइट? सो मलाई चाहिँ मैले देखेको कुरा भन्दाखेरि चाहिँ एउटा बाइक एक्सिडेन्टहरू भइरहेको हुन्छ, जुन कुरालाई चाहिँ हामीले चाहिँ मिनिमाइज कसरी गर्न सकिन्छ त भन्ने उद्देश्यले चाहिँ मैले यो होममेड इभी बाइक बनाएर लिएर आएको छु। बाइक एक्सिडेन्ट जस्तै अब चोरी हुन्छ हो, त्यस्तो रिजन्सहरूलाई हामीले कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ होममेड इभी बाइकमा त्यो कुराहरू इम्प्लिमेन्ट गर्न खोज्दैछु र अहिले चाहिँ केही कतिपय कुराहरू चाहिँ भइसकेको छ भने अरू थुप्रै कुराहरू इम्प्लिमेन्ट गर्न बाँकी छ। त्यही भएर चाहिँ मैले चाहिँ यो इलेक्ट्रिक बाइक बनाउनुको उद्देश्य त्यही हो।
अनि कहाँ पढ्दैछौ?
म चाहिँ कक्षा 11 शिक्षादीपमा पढ्दैछु, कम्प्युटर म्यानेजमेन्ट। त्यसै गरी चाहिँ मैले चाहिँ अहिले हाल विगतका दिनहरूमा सयौँभन्दा बेसी दर्जनौँ प्रोजेक्टहरू बनाइसकेको छु। जस्ट लाइक मैले रिसेन्ट डेजमा अस्ति भर्खर पनि एउटा नेपाली कान्छा भन्ने एउटा रोबोट छ, त्यो चाहिँ हामीसँग कम्युनिकेट गर्छ नेपालीमा है।
अच्छा अच्छा,
नेपालीमा कम्युनिकेट गरेर हाम्रो जति पनि घरको इलेक्ट्रिकल एप्लायन्सेसहरू हुन्छ त्यो सबै कन्ट्रोल गर्न सक्छ कि होइन।
बाफ्रे, वा खतरा छ त अनि।
सो अझै रिसेन्ट अब अपकमिङ डेजमा सपोर्टहरू आइदियो भने होइन, अझै थुप्रै कुराहरू गर्न सकिन्छ। हामीले नेपालमै बसेर हामीले यस्तो विभिन्न कुराहरू बनाउन सकिन्छ र नयाँ कुराहरू खोज गर्न सकिन्छ। सो
अच्छा ल, हामी अब बाइकतर्फ जाउँ है। म चाहिँ ठ्याक्क अब रेगुलर बिहान टक्क जिमबाट फर्किँदै थिएँ अनि यस्तो हेर्छु त बाइक जस्तो छ, फेरि इलेक्ट्रिक पनि छ। त्यही कारण म चाहिँ भाइलाई रोक्न एकदमै बाध्य भएर मैले रोकेर भाइको नम्बर लिएर त्यस पछाडि भिडियो बनाउन प्रस्तुति गरिरहेको छु र अब सुरुवात गरौँ। अब अनि यसको अहिले माइलेज चाहिँ कसरी छ त?
यसको हाम्रो वान चार्जमा 30 to 35 kilometre जान्छ रेन्जमा।
ब्याट्री क्यापेसिटी कति भोल्टको युज गर्नुभएको छ अथवा कुन?
ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 48 भोल्ट 15 एचको ब्याट्री युज भएको छ। यो चाहिँ आफैले ब्याट्री बनायो होइन, यो ब्याट्री प्याक सबै आफैले बनायो।
ए अच्छा अच्छा, सबै आफै सेटअप पनि आफै गर्नुभएको?
यहाँभित्र चाहिँ हजुर सबै यहाँभित्र हजुरले एउटा एउटा सेल लगाएर मैले चाहिँ एउटा बनाएको थिएँ। जस्ट लाइक मैले 1 इयर अगाडि यो बनाउँदाखेरि चाहिँ अब जस्तै तपाईँले 80वटा सेल लगाएको थिएँ क्या, जस्तै अब यहाँनिर चाहिँ 80वटा सेल मिलेर चाहिँ यत्रो सेल बनाएको छ, राइट?
अच्छा, एउटा सेल भएको छ।
सो यसमा चाहिँ 48 भोल्ट दिनुपर्ने हुन्छ हाम्रो यो पुरा सर्किट बोर्डलाई कन्ट्रोल गर्नलाई हाम्रो बाइकलाई, राइट?
अच्छा,
सो त्यसै गरी यहाँ ठ्याक्कै तल हेर्न सकिन्छ एउटा हाम्रो इन्जिनको ठाउँमा एउटा मोटर लगाएको छौँ। यो चाहिँ भनेको 750 वाट 48 भोल्टको मोटर हो र यहाँनिर चाहिँ हामीले एउटा सानो गियर लगाएको छौँ। यसले चाहिँ हाम्रो टर्क बढाउने काम गर्छ। यहाँ हाम्रो एक्सिलेटर छ, जब पनि हामी एक्सिलेटर रोटेट गर्छौँ हाम्रो बाइक चल्ने भयो र हामीले चाहिँ राति यहाँनिर चार्ज गर्न सकिन्छ। चार्जिङ पोर्ट चाहिँ यहाँ छ।
देख्नु हुँदैछ कति दामी छ है यो बाइक चाहिँ। यस्तो फेरि हेर्दाखेरि झट्टै बाइक जस्तो देख्ने, तर यो भाइलाई चाहिँ बाइकलाई चाहिँ कन्भर्ट गरेर चाहिँ इभीमा बनाउनु भएको छ। साँच्ची कति वर्ष भयो यो बनाएको?
यो ठ्याक्कै मैले 1 मन्थ जति भयो।
वान मन्थ, भर्खरै वान मन्थ भएको छ, ताजा ताजा भएको छ।
हजुर, यसमा चाहिँ अझै if financial support अझै आइदियो भने चाहिँ यसमा अझै म्यानुअल फिचर्सहरू Implement गर्न सकिन्छ।
अफकोर्स अफकोर्स। ए कतिजनाले देख्दै हुनुहुन्छ होइन, भाइलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला। ल हामी डबल रोड दुईजनै बसेर एकचोटि राइडमा जानेछौँ। ल अच्छा अच्छा
यहाँ कति किलोमिटर बाइक कुद्यो भने चाहिँ हाम्रो यहाँ सो पनि गर्न सक्छ, गर्छ। र यहाँनिर चाहिँ घामले अलिक देखेको छैन।
अच्छा, यो घामले अलि नदेखेको हो तर एकदम पर्फेक्टली देखिरहेको छ।
यो एउटा नर्मल कारले चाहिँ हाम्रो बाइक स्टार्ट हुन्छ। चाहिँ एउटा सानो मोड्युल छ, यहाँ सेन्सर छ टक्क परेर।
सेन्सर रहेछ है यहाँनिर। खै कार्ड हेर्नु त एकचोटि।
हजुर,
यो त एटिएमको ठ्याक्क छिटो त्यत्रै छ त, एटिएम कार्ड जस्तै छ त, एकदम सिम्पल है, भारी पनि छैन, एकदम स्लिम।
ए हजुर,
Let's go. Guys कस्तो स्पिड कुदेको यार। ल डबल लोड पनि मजाले सरर हाम्रै विराटनगरमा है भाइले बनाउनु भएको छ। भिडियो बनाउँदै गर्दाखेरि विराटनगर गर्मी कस्तो छ थाहै होला तपाईँहरूलाई है भाइ। अब हामी सिधै कुरा नगरिकन यसको कस्टिङतर्फ जानेछौँ।
सो मलाई चाहिँ यो इलेक्ट्रिक बाइक बनाउनको लागि चाहिँ एउटा जति पनि यसमा खर्च छ, जस्तै अब थुप्रैजनालाई जिज्ञासा हुनसक्छ, यो एउटा घरमा बाइकलाई कन्भर्ट गर्दाखेरि, घरमा बनाउँदाखेरि कति चाहिँ खर्च लाग्न सक्छ। मैले चाहिँ यसमा सबै फिचर्सहरू गरेर मैले चाहिँ यसमा त्यस्तै 65 to 70K around त्यस्तै लागेको छ। र हामीले चाहिँ अहिले चाहिँ यत्रो कस्ट कसरी लाग्यो भन्दाखेरि चाहिँ हामीले एउटा एउटा सामान इम्पोर्ट गरेर भएको हो भने चाहिँ हामीले फ्युचरमा फर्दर जस्तै जुन चाहिँ करहरू नतिरेको गाडीहरू, बाइकहरू हुन्छ, तिनीहरूमा हामीले यस्तै कन्भर्जन गर्न सक्यो भने चाहिँ एकदम फ्रुटफुल हुन्छ। ई रिक्सा आउँछ नि त, तर हामीले किन यही किन्ने त भन्दाखेरि चाहिँ यो एकदम दह्रो छ होइन, हेभी छ, यो हामीले मेड इन नेपाल छ र यसमा चाहिँ हामीले काम गर्न सक्यो भने चाहिँ फ्युचरमा एकदम लो बजेटमा हामीले चाहिँ यो इलेक्ट्रिक बाइक कन्भर्ट गर्न सकिन्छ।
हर्न पनि बज्छ यसको?
बज्छ, बज्छ।
अच्छा, लाइट साइड चाहिँ अहिले छैन, इन्डिकेटर छ। इन्डिकेटर चाहिँ यहाँ रहेछ र आउने दिनमा लाइट पनि हुनेछ भाइको। तिमीलाई त अनि त्यो आविष्कार केन्द्र महावीर पुनले पो यसो बोलाउनु पर्ने हो त होइन?
महावीर पुन दाई भन्नु।
उहाँको आविष्कार केन्द्रमा भाइलाई पनि राख्नुपर्ने भयो त्यहाँनिर। भाइ खतरा बनाउँदो रहेछ। र घामको एक दौड धुप पछाडि चाहिँ भाइलाई केही क्वेसन, घरमा चाहिँ कसले बेसी सपोर्ट गर्नुहुन्छ तिमीलाई?
मेरो बाले सपोर्ट गर्नुभएको थियो र ड्याडले। सो त्यसै गरी चाहिँ अनि बिस्तारै बिस्तारै अरू अब भनौँ न दादा बा मम्मीले अनि अब गर्दै गए पछाडि मलाई चाहिँ पहिले पढेको स्कुलको हाम्रो योगेश सरले मलाई एकदमै ठुलो हेल्प गरिदिनु भएको थियो। त्यो बेला चाहिँ मलाई उहाँले धरान आइओई पुल्चोक क्याम्पस लानुभएको थियो र त्यहाँ लगेर चाहिँ मलाई यस्तो यस्तो कुराहरू हो भनेर चाहिँ उहाँ एक दुईजना दाहरूसँग लिङ्क आउट गराइदिनु भएको थियो, पवन दा एन्ड विरम दा एन्ड बेङ्गलोर। सो उहाँहरूले गर्दाखेरि पनि मलाई एकदमै भनौँ न मसँग ल्यापटप थिएन, राइट? यो हामीले रोबोटिक्स फिल्डमा जहिले पनि गर्दाखेरि एउटा ल्यापटप चाहिन्छ होइन। ल्यापटपबाट चाहिँ हामीले कोडिङ प्रोग्रामिङ गर्नुपर्ने हुन्छ होइन। सो त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ रिसोर्सेस कम भए तापनि मैले चाहिँ गर्दा गर्दै हाम्रो दादाहरूले मलाई बोलाउनु भयो यहीँ हाम्रो पुष्पलाल चोकको दादाहरूसँग। अनि म जहिले पनि दिउँसो 12 बजेको घाममा पुष्पलाल चोक जान्थेँ होइन। अनि गएर 5 मिनटको कोड हाल्न म त्यहाँनिर जान्थेँ क्या, लगभग 4-5 किलोमिटर जान्थेँ म होइन जहिले पनि। त्यसरी गरेर अनि डिफ्रेन्ट सपोर्ट गरिदिनु भएको सबैजनाले होइन, not just one person. Thanks a lot to everyone who supports me in recent days. So that's all.
नबिर्सिकन like, comment र सब्सक्राइब गर्न नबिर्सिनु होला। ल गाइज, अब हामी एक राउन्ड बाटोमा जानेछौँ, डबल लोड गरेर पनि हेरौँ कस्तो हुन्छ यात्रा। ल भाइ, राम्ररी कुदाऊ है। मेरो अनमोल मैले हेलमेट अनि क्यामेरा पोल्दा पोल्दै। सो भिडियोलाई कस्तो लाग्यो लाइक अनि थम्स अप गर्नु होला। अच्छा, फोन नम्बर अनि फेसबुकमा पनि देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर स्क्रिनसट राखिदिएको छु। र तपाईँहरूलाई आउने दिनमा कस्तो खालको कन्टेन्ट मनपर्छ र तपाईँहरूलाई चाहिँ कमेन्टमा सुझाव गर्न सक्नुहुन्छ। हस्, thank you, see you on a next vlog, bye bye.